नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। चलचित्र कुमारीले सार्वजनिक गरियो पहिलो गीत माघ 23मा रिलिज हुँदै। निर्देशक दिनेश राउतद्वारा निर्देशित नयाँ नेपाली चलचित्र कुमारीले पहिलो गीत कता छौ तिमी मेरो फुल सार्वजनिक गरेको छ। फिल्म माघ 23मा देशभर रिलिज हुने तय भएको छ। फिल्मलाई भ्यालेन्टाइन नजिक युवा दर्शकलाई लक्षित गरेर प्रदर्शन गर्न लागि हो। गीतको लाइभ प्रदर्शनले टुडीखेलमा चर्चा बटुलेको थियो र केहेर लिम्बूको स्वरमा यो गीत युट्युब र टिकटकमा अहिले लोकप्रिय बन्दैछ। फिल्ममा अभिषेक खड्का र आकृति राज भण्डारी मुख्य भूमिकामा डेब्यू गर्दैछन्। रगतमा पाइने ब्याक्टेरियाले उत्पादन गर्ने नयाँ एन्टी एजिङ यौगिकको खोज। वैज्ञानिकहरूले रगतमा बसोबास गर्ने कम अध्ययन गरिएका ब्याक्टेरियाबाट एन्टी एजिङ यौगिक पत्ता लगाएका छन्। प्रयोगशालामा मानव छाला कोषमा गरिएको परीक्षणले देखाएको छ कि यी यौगिकले सुजन, अक्सिडेटिभ स्ट्रेस र कोलेजन नष्ट गर्ने गतिविधि घटाउन सक्छन्। 12 यौगिकमध्ये 3 विशेष प्रभावकारी रहे, जसमा 2 पहिलो कहीँ देखिएका थिएनन्। यी प्राकृतिक अणुहरूले छालामा हुने बुढ्यौली र क्षतिलाई कम गर्न सक्ने क्षमता राख्ने वैज्ञानिकहरूले निष्कर्ष निकालेका छन्। अध्ययन अमेरिकन जर्नल अफ नेचुरल प्रोडक्ट्समा प्रकाशित भएको छ र भविष्यमा स्किन रेजुवेसन तथा छाला उपचारमा नयाँ सम्भावना खोल्ने अपेक्षा गरिएको छ। सरकारले नगद कारोबारमा सीमा घटायो, श्रीलङ्कालाई 2 लाख डलर राहत दिने निर्णय। सरकारले नगद कारोबारको सीमा घटाएको छ। सोमबारको मन्त्री परिषद बैठकले माघ 1 गते लागू हुने गरी एक पटकमा 5 लाख रुपैयाँ वा सोभन्दा बढीको सेवा, वस्तु वा अन्य कारोबार बैंक वा वित्तीय उपकरणबाटै गर्नुपर्ने निर्णय गरेको सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। त्यस्तै सरकारले श्रीलङ्कामा आएको बाढी पहिरोले भएको ठूलो क्षतिलाई सहायता स्वरूप 2 लाख अमेरिकी डलर उपलब्ध गराउने निर्णय गरेको छ। सर्वोच्चको आदेश, मुख्यमन्त्री यादवले 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सर्वोच्च अदालतको आदेशअनुसार 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने भएको छ। न्यायाधीश हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासले यादवको असंवैधानिक नियुक्तिको मुद्दामा परमादेश जारी गर्दै विश्वासको मत प्राप्त गर्नुपर्ने, नभए संविधानको धारा 168 अनुसार अर्को सरकार गठन वा मुख्यमन्त्री नियुक्तिका लागि आवश्यक पहल गर्न निर्देशन दिएको छ। यो मुद्दा नेकपा एमाले प्रदेशसभा संसदीय दलका नेता यादवको नियुक्ति असंवैधानिक भएको दावी गर्दै 73 सांसदले दायर गरेका थिए। आजको लागि फटाफट साथ यति नै। नमस्कार।